स्वास्थ्य हामी सबैका
नमस्कार, म राजेश्वर डी श्रेष्ठ। कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। दर्शकवृन्द, अहिले हामी मानसिक स्वास्थ्यको बारेमा केही कुराकानी गर्न गइरहेका छौँ। हामीलाई विभिन्न किसिमको रोगहरू लाग्छ, स्वास्थ्य सम्बन्धी रोगहरू। त्यसमा एउटा महत्त्वपूर्ण रोग र पीडा भनेको मानसिक स्वास्थ्य पनि हो। र मानसिक स्वास्थ्य के हो भन्ने कुरामा अलिकति अन्यलता पनि छाएको छ। मान्छेले यसलाई विभिन्न दृष्टिकोणले हेर्ने गर्दछन्। यो के हो त, यसलाई राम्रो नराम्रो कुन दृष्टिकोणले हेर्ने र यसको उपचार विधिहरू के हो, यसलाई समाजमा कसरी सचेतना ल्याउने या व्यक्तिले, परिवारले र रोगी आफैले पनि यो रोगलाई कसरी लिने, यो विषयमा हामीले आज जानकारी राख्न खोजेका छौँ। र आज हामीसँग मानसिक रोग विशेषज्ञ डाक्टर रचना शर्मा बस्नेत हुनुहुन्छ र हाल उहाँ काठमाडौँ मेडिकल कलेजमा कार्यरत हुनुहुन्छ। डाक्टर बस्नेत, यहाँलाई स्वागत छ कार्यक्रममा। डाक्टर साहब, यो मानसिक रोगका बारेमा अहिले समाजमा जुन किसिमको दृष्टिकोण छ नि, यसलाई राम्रो दृष्टिकोणले हेर्नेहरू पनि छन्, यो रोग हो, यसलाई निदान गर्नुपर्छ भन्ने पनि छन्। र यो रोगको नामै देखेर, मानसिक शब्द देखेर पनि हिचकिचाएर रोगलाई बाहिर नल्याउने अवस्था पनि छ। हाम्रा दर्शकहरूलाई एकदम क्लियर साथ र उहाँहरूले बुझ्ने गरी नडराउने गरी भनिदिनुहोस्, यो मानसिक रोग भनेको चाहिँ के हो?
मानसिक रोगको बारेमा हामीले कुरा गर्नुभन्दा अगाडि मानसिक स्वास्थ्य भनेको के हो भन्ने कुरा बुझ्न जरुरी हुन्छ। हामी त्यहीबाट सुरु गरौँ होला सायद। जस्तै हाम्रो एउटा शारीरिक स्वास्थ्य हुन्छ होइन, जसमा चाहिँ मान्छेले शारीरिक रूपमा स्वस्थ भयो भने हिँड्न सक्ने, भनौँ न खेल्न सक्ने, दौडिन सक्ने, कामहरू गर्न सक्ने हातले, त्यो सबै हुन्छ। जस्तै प्रेसरको रोगहरू भयो, चिनीको रोगहरू भयो, त्यो हाम्रो शारीरिक रोग सम्बन्धी र शारीरिक स्वास्थ्यलाई बिगार्ने समस्याहरू भयो। मानसिक स्वास्थ्य भनेको चाहिँ शारीरिक स्वास्थ्य जस्तै कस्तो हो भने मानसिक स्वास्थ्यमा चाहिँ नि एउटा मान्छेले अर्को मान्छेसँग राम्रोसँग आफ्नो मनको कुराहरू राख्न सक्ने, उसले भनेको कुराहरू बुझ्न सक्ने क्षमता राख्ने, सिचुएसन अनुसार हामीले एक्ट गर्न सक्ने होइन, सिचुएसन अनुसार हामीले बिहेभ गर्न सक्ने क्षमता राख्नुलाई चाहिँ नि त्यो हिसाबमा हामी सक्षम छौँ, के हो सही के हो गलत भन्ने कुरा चाहिँ नि हामीले निर्णय लिन सक्ने हाम्रो क्षमता इन्ट्याक्ट छ भने चाहिँ हामी त्यसलाई चाहिँ नि मानसिक रूपले स्वास्थ्य भनेर भन्छौँ होइन। अब मानसिक रोग चाहिँ नि अब यो सबै कुरामा जस्तै सिचुएसन अनुसार, परिस्थिति अनुसार मान्छेहरूले सिचुएसनमा एक्ट गर्न सक्नु भएन। मानव उदाहरणको लागि के हुनसक्छ भने अब कहीँ एउटा यस्तो सिचुएसन छ, यस्तो परिस्थिति छ जहाँ कोही एक्सपायर हुनुभएको छ होइन, त्यहाँ माहौल त एकदमै नरमाइलो माहौल हुन्छ, सबैजना रोइराखेको हुन्छ होइन। अब कोही एकजना बिरामी, कोही एकजना मान्छे गएर सबैजना रोइराखेको ठाउँमा एकदमै अनायासै हाँस्न थाल्नुभयो, अस्वाभाविक व्यवहार भयो, त्यो भनेपछि उहाँको के छ त, केही समस्या हो कि भनेपछि एउटा चाहिँ नि हामीले परिस्थिति अनुसार एक्ट गर्न नसक्ने, अर्को भनेको चाहिँ नि हामीले सही र गलत के हो भनेर निर्णय लिन नसक्ने।
अस्वाभाविक व्यवहार
कहिलेकाहीँ चाहिँ कुनै प्रकारको रोगहरूमा कस्तो हुन्छ भने एउटा भ्रमको रोग हुन्छ, त्यसमा चाहिँ कस्तो हुन्छ भने मान्छेहरूलाई उनीहरूलाई एउटा किसिमको सोचाइ हुन्छ कि यो नै सही हो भनेर, तर अरूले देख्दाखेरि त्यो गलत हो जस्तो लागिराखेको हुन्छ अरू सबैलाई चाहिँ, तर उहाँ एकजना बिरामीलाई चाहिँ नि मैले सोचेको अब मानव उदाहरणको लागि कस्तो हुनसक्छ भने उहाँहरूलाई चाहिँ नि मेरो छिमेकीले मलाई मार्छ भन्ने एउटा सोचाइ हुनसक्छ, डर होइन, त्यो भ्रम भयो कि मलाई मार्छ भनेर।
डर पैदा,
अब उहाँले चाहिँ त्यसको लागि अब अरूले होइन होइन भन्दा भन्दै पनि जानुभयो पुलिसमा चाहिँ नि उहाँले रिपोर्ट लेखाउनु भयो मानव, जबकि उहाँको घरको अरू मान्छेहरूलाई चाहिँ उहाँहरू 100% स्योर हुनुहुन्छ कि त्यस्तो हुँदैन भनेर होइन। भनेपछि त्यो कुनै पनि एउटा कुरा गर्नको लागि डिसिजन लिन सक्ने हाम्रो क्यापेसिटी हुन्छ, राइट रङ परिस्थिति अनुसार हामीले ढल्न सक्ने हाम्रो क्षमता हुन्छ, अरूलाई बुझ्न सक्ने क्षमताहरू हुन्छ। त्यो सबैमा प्रब्लम आयो भने चाहिँ हामीले मानसिक रोगको हिसाबमा त्यसलाई लिन सकिन्छ।
जस्तै यहाँले भन्नुभयो जस्तै मानसिक रोगमा जानुभन्दा अगाडि मानसिक स्वास्थ्यको कुरा गर्नुभयो। यो मानसिक स्वास्थ्यको बारेमा जुन अहिले समाजमा यसको जानकार अथवा यसको जानकारी कतिको छ जस्तो लाग्छ, मानसिक स्वास्थ्य र शारीरिक स्वास्थ्य बिचको भिन्नता जुन छ नि, त्यसको बारेमा चाहिँ नि सर्वसाधारणलाई कतिको जानकारी छ जस्तो लाग्छ?
त्यति नराम्रो पनि छैन म भन्छु, पहिलाभन्दा सुधार छ।
राम्रो अवेरनेसहरू भइराखेको छ मान्छेहरूमा। पहिलाको कुनै जमानामा चाहिँ नि कस्तो थियो भने चाहिँ नि मानसिक रोग भन्ने बित्तिकै पागल होइन, एउटा ऊ पनि थियो, ल यो पागल भयो राँची लिएर जाऊ भन्ने जस्तो पनि थियो।
हजुर हजुर
केही वर्षसम्म पनि त्यस्तो कुराहरू सुनिन्थ्यो। अहिले चाहिँ नि अलिकति त्योभन्दा राम्रो स्टेजमा म भन्छु, तर पनि एकदमै हामीले खुसी हुनुपर्ने ल हामी सबै कुरा अचिभ गरिसक्यो भन्ने कन्डिसनमा चाहिँ हामी छैनौँ। तर कस्तो छ भने अहिले चाहिँ मान्छेहरू अलिकति निद्रा लागेन भने, अलिकति टेन्सन भयो भने पनि कोही कोही चाहिँ आउनुहुन्छ होइन, मलाई यस्तो भइरहेको छ के भइरहेको होला भन्ने हिसाबले आउनुहुन्छ।
हजुर
तर पनि शारीरिक रोगको हिसाबमा हामीले हेर्ने हो भने जनचेतना मान्छेमा रोग, मानसिक रोगको सम्बन्धी जनचेतना प्लस आफूमा एक्सेप्टेन्स होइन, मलाई मानसिक रोग लाग्यो है भनेर बुझ्ने। जस्तै मलाई कुनै मानसिक रोग लाग्यो भने अब हाम्रो समाजमा त मानसिक रोग भन्ने बित्तिकै एकदमै ल यो त साइकियाट्रिस्टकोमा जान थाल्यो, यो त पागलै भइसक्यो भन्ने जुन एउटा सोचाइ छ, त्यसले गर्दाखेरि चाहिँ नि मान्छेहरूलाई आउनलाई पनि रोक्छ होइन डक्टरकोमा।
हजुर हजुर।
अनि उहाँहरूले ठिक हुने रोग पनि ठिक हुँदैन, उहाँहरू त्यसमै त्यो रोगले ग्रसित भएर बसिराख्नुहुन्छ। त्यसले गर्दा चाहिँ अवेरनेस कम छ, फिजिकल इलनेस भन्दा त डेफिनेटली अवेरनेस कम छ, तर एकदमै नराम्रो कन्डिसन पनि छैन, हामी इम्प्रुभिङ नै छौँ यो कन्डिसनमा चाहिँ।
जस्तै यो मानसिक रोग लागिसकेपछि भनौँ त्यो सुरुको स्टेज पनि हुन सक्ला, अथवा त्यो मानसिक पूर्णतः मानसिक रोग नभइकन अरू चिकित्सक कहाँ गएर पनि निदान हुने किसिमको रोग पनि हुन सक्ला, किनभने त्यो मानसिक स्वास्थ्यसँग जोडिएको एउटा पार्ट भयो।
हजुर।
भनेपछि अब ती व्यक्तिले, रोगी आफैले र उसका अभिभावकहरूले कुन चाहिँ डाक्टर कहाँ लाँदा ठिक हुन्छ अथवा कस्ता डाक्टर कहाँ लाँदा ठिक हुन्छ, मानसिक रोगकै रूपमा लानुपर्ने हो कि अथवा मानसिक स्वास्थ्यसँग मात्र जोडेको भनेर कसरी छुट्याएर हेर्ने?
हजुर।
किनभने अघि यहाँले भन्नुभयो जस्तै मानसिक स्वास्थ्य भन्न साथै किसिमको त्यो पागलपना नै हो कि भन्ने त्यो सोच समाजमा अझै पनि छ। त्यसलाई छुट्याउनको लागि, त्यसलाई क्लियर गर्नको लागि कसरी छुट्याएर जाने?
मानसिक स्वास्थ्य भनेको चाहिँ स्वस्थ भएको स्थिति भयो कि हामी जसरी शारीरिक हिसाबमा स्वस्थ हुन्छौँ त्यसरी मानसिक स्वास्थ्य भनेको चाहिँ हामी नर्मल छौँ, हामीलाई कुनै पनि समस्या छैन, त्यो चाहिँ मानसिक स्वास्थ्य भयो।
हजुर,
त्यसपछि अरू समस्याहरू आउन थाल्यो होइन। मानसिक स्वास्थ्यमा समस्याहरू आउँदाखेरि कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने मान्छेहरूलाई निन्द्रा नलाग्ने, सानो सानो कुराले पनि तनाव दिने एकदमै। पहिला चाहिँ त्यही कुराले त्यति धेरै तनाव दिँदैन थियो भने अब अहिले चाहिँ त्यही कुराले होइन, जस्तै अब म कतै काम गर्छु, अब मेरो सिनियरले मैले कहिलेकाहीँ काम मिस्टेक गर्यो भने चाहिँ मलाई गाली गर्नुहुन्थ्यो पहिला पनि, तर त्यो पहिला मलाई अलिकति सम्झाउँदा ओर्दा मलाई केही फिल हुँदैन थियो, तर अब त्यही उहाँको कुराले चाहिँ नि पहिला केही नहुने, अब अहिले चाहिँ मैले एकदमै धेरै तनाव लिन थालेँ।
त्यस्तो किन हुन्छ? त्यस्तो?
त्यस्तो किन हुन्छ भनेर भन्दाखेरि चाहिँ अब यसमा चाहिँ नि एकदमै धेरै हाम्रो साइन्टिफिक रिजन्सहरू छ होइन। अब हाम्रो भनौँ न बायोलोजिकल यसको रिजन्सहरू हुन्छ, अर्को चाहिँ नि हाम्रो परवरिस होइन, हामी बच्चामा कस्तो इन्भाइरोमेन्टमा हुर्केको छौँ त्यसले पनि डिटर्माइन गर्छ, हाम्रो फ्यामिलीमा अरू कसैलाई छ कि छैन भन्ने हिसाबले पनि त्यो कुराहरू डिटर्माइन गर्छ, जिन्सको कुराहरू आउँछ, न्युरो ट्रान्समिटर्सहरू भनेको चाहिँ नि अब यो अलिकति मेडिकल हुन जान्छ।
हजुर
न्युरो ट्रान्समिटर्सहरू भनेको चाहिँ अब कस्तो हो भने अब बुझ्ने हिसाबले हाम्रो ब्रेनमा जुन नसाहरू हुन्छ त्यसले चाहिँ नि एउटा प्रकारको केमिकल्सहरू रिलिज गर्छ होइन।
हजुर,
मानसिक स्वास्थ्यमा चाहिँ एकदमै इम्पोर्टेन्ट केमिकल्सहरू भनेको चाहिँ डोपामिन, सेरोटोनिन भन्ने न्युरो ट्रान्समिटर्सहरू चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ होइन। बायोलोजिकल्ली हेर्दाखेरि चाहिँ त्यो केमिकल्सहरूको चाहिँ गडबडी हुन्छ, त्यो केमिकल्सहरूको गडबडी भइसकेपछि यस्तो समस्याहरू देखिन थाल्छ।
भनेपछि यो जन्मजातै पनि हुनसक्छ,
कोही कसैले चाहिँ नि जन्मजात नै भल्नरेबिलिटी भनेर भन्छौँ हामी, हुन सक्ने सम्भावना बढी लिएर आउनुहुन्छ। जस्तै अब मेरो परिवारमा मानसिक रोग छ कसैलाई भनेपछि चाहिँ अरू सर्वसाधारण जसको घरमा मानसिक रोगी कोही पनि हुनुहुन्न र मेरो घरमा हुनुहुन्छ भने चाहिँ मलाई उहाँहरूको कम्पेरिजनमा लाग्ने चान्सेस अलिकति बढी भयो। तर बढी भयो भन्दैमा फेरि मलाई 100% लाग्छ भन्ने पनि छैन, अरू कति धेरै कुराहरूले यसमा रोल प्ले गरेर आउँछ। अब कसैको घरमा कहिले पनि मानसिक रोगी कोही पनि हुँदैन, हामीहरू हाम्रोमा जो बिरामी आउँछ उहाँलाई मात्रै पनि भइरहेको हुन्छ। सो एउटा कुरा छैन यसमा। जस्तै मैले अघि भने अब जस्तै हाम्रो बाल्यकाल कसरी गुज्रेको छ, अब हाम्रो बाल्यकालमा चाहिँ नि अब परिवारमा एकदमै धेरै तनाव होइन, अब भनौँ न बुवा रक्सी खाने, आमा रक्सी खाने, अब झगडा झै झगडा धेरै देखेर आएको हुनसक्छ, अनि अब कुटाकुट भएको पनि धेरै देखेर आएको हुन्छ।
घरको वातावरणले पनि असर गर्छ।
अब हजुर घरको वातावरण त एकदमै धेरै असर गर्छ त्यो कुरामा। अनि त्यसले गर्दाखेरि चाहिँ मान्छेको व्यक्तित्व बन्यो नि त, कस्तो कस्तो वातावरणमा हुर्केको छ मान्छे भनेपछि त्यो ठुलो गइसकेपछि कस्तो खालको मान्छे बन्छ, मान्छेले जे देख्छ त्यही सिक्ने त हो नि बच्चाले। पहिल्यैदेखि झै झगडा गर्नु नै उनीहरूले नर्मल भन्ने हिसाबले, एक दुई थप्पड खानु नर्मलै हो भन्ने हिसाबले हुर्केको छ कि, अथवा कुनै प्रब्लमलाई कसरी बसेर डिस्कस गरेर सल्भ गर्ने, प्रब्लम आउँछ, प्रब्लम भन्ने कुरा सबैको लाइफमा हुन्छ भनेर बुझेर अगाडि बढ्ने हो कि, यो सबै कुराले चाहिँ नि भनौँ न मान्छेलाई चाहिँ नि मानसिक रोग यो भनौँ अथवा भन्दाखेरि मानसिक स्वास्थ्यलाई असर गरेर मानसिक रोगतिर धकाल्न सक्छ।
अब यो बिरामी आफै त पीडित भइहाल्यो, ऊ त तनावमा जाने भयो, ऊ एक किसिमले मानसिक रोगले ग्रस्त हुँदै जान्छ, उसलाई थाहा हुँदैन म के गर्दैछु भन्ने कुरा।
हजुर। हजुर।
तर त्यसको प्रत्यक्ष असर कहाँ पर्छ भने समाजमा पर्छ। समाजभन्दा पनि बढी असरकारक चाहिँ परिवारमा पर्छ। र परिवारले आफ्नो परिवारमा कोही पनि सदस्य मानसिक स्वास्थ्यबाट पीडित छ, रोगबाट पीडित छ भनेदेखि त्यसलाई लुकाउने प्रयास नै गरिन्छ, किनभने प्रतिष्ठाको कुरा हो, इज्जतको कुरा हुन्छ, होइन?
हजुर।
भोलिका मान्छेहरूको अगाडि आफू कसरी उभिने, कस्तो व्यवहार हुन्छ भन्ने कुराहरू हुन्छन्। यो परिस्थिति छँदैछ र यसलाई लुकाइराख्दाखेरि त्यो रोग झन्झन बल्झिँदै जाने अवस्था पनि छ। अब हामीले त्यस्ता व्यक्तिहरू, त्यस्ता रोगीहरूलाई त्यो रोगलाई निर्मूल गर्न सकिन्छ, त्यो रोगलाई समाधान गर्न सकिन्छ, उपचार गर्न सकिन्छ। तिनीहरूलाई लुकाएर राख्दा झन् बल्झिन्छ, बरु त्यसलाई अर्को वातावरणमा राखेर अर्कै किसिमको उपचार विधि गर्दाखेरि त्यो निको हुन्छ भन्ने कुराको जानकारी हामीले उनीहरूका अभिभावक भनौँ या घर परिवारलाई कसरी जानकारी दिने? के उनीहरूसम्म त्यो जानकारी छ या भएर पनि गर्न नसकेको हो? के लाग्छ यहाँले आफ्नो कार्य?
यो दुईटै कुरा हुनसक्छ होइन। एउटा कुरा चाहिँ नि जनचेतनाकै कमी छ, जुन मैले भने एकदमै धेरै जनचेतना पनि छैन मान्छेहरूमा चाहिँ नि। जनचेतना छ पहिलाभन्दा मान्छेहरूले थाहा पाउन थाल्यो, स्पेसली अब अहिले चाहिँ भनौँ न ठुलो सहरहरूमा चाहिँ काठमाडौँमा चाहिँ नि मान्छेहरू अथवा ठुल्ठुलो सिटिजहरूमा चाहिँ नि मान्छेहरू अलिकति बुझ्ने भएर यो सम्बन्धी अलिकति सतर्क भएर आइरहेको पनि देखिन्छ।
हजुर
तर त्यो सँगसँगै जुन हाम्रो समाजमा एउटा ठुलो स्टिग्मा छ, जुन एउटा मानसिक रोग भनेर राखेको छ, त्यसले गर्दाखेरि चाहिँ दुईवटा असर गर्छ। एउटा जनचेतनाको कमी पनि, सायद जनचेतनाको कमी भएर त्यो स्टिग्मा अझसम्म पनि छ जस्तो लाग्छ कि मलाई। मान्छेमा एकदमै राम्रो जनचेतना हुने हो भने त जस्तो शारीरिक रूपमा मान्छे बिरामी हुन्छ त्यस्तै मानसिक रोगमा पनि मानसिक पनि बिरामी हुनसक्छ मान्छे।
हजुर हजुर
हो, त्यो नै नबुझिदिँदाखेरि चाहिँ गाह्रो हुन्छ। कुनै कुनै रोगहरूमा चाहिँ बिरामी आफूलाई थाहा हुन्छ म बिरामी, सबै मानसिक रोगमा बिरामीहरूलाई थाहा नहुने हुँदैन। जस्तै अब डिप्रेसन हुन्छ, एङ्जाइटी हुन्छ होइन, त्यसमा चाहिँ मान्छेहरूलाई चाहिँ हामी न्युरोटिक र साइकोटिक भनेर पहिलादेखि एउटा क्लासिफिकेसन छ हाम्रो उसमा चाहिँ छुट्याएको छ।
हजुर
अब जेनरल भन्दाखेरि चाहिँ न्युरोटिक पेसेन्टहरूलाई चाहिँ आफू बिरामी छु भन्ने आभास हुन्छ उहाँहरूलाई होइन। र धेरै जस्तो अर्ली स्टेजमा चाहिँ उहाँहरू नै आफै मलाई यस्तो भइराखेको छ भन्ने भनेर आउनुहुन्छ डक्टरकोमा। अर्को चाहिँ के पनि हुन्छ भने युजली चाहिँ नि कुनै परिस्थिति भयो र परिस्थिति समस्या आयो, त्यो समस्यासँग मान्छेले ट्याकल गर्नु नसकेर डिप्रेसनमा गइरहेको देखिन्छ अथवा एङ्जाइटीमा गइरहेको देखिन्छ। र जनमानसमा चाहिँ एउटा के हुन्छ भने यो समस्या आयो, यो समस्याले गर्दाखेरि मलाई तनाव भइरहेको छ, सो यो त नर्मल हो, यो समस्या यस्तो सिचुएसनमा त जसलाई पनि तनाव हुनसक्छ भनेपछि मान्छेहरूले त्यसलाई नर्मल हिसाबमा लिइदिनुहुन्छ, रोगको हिसाबमा भएन।
हजुर। मानसिक रोगको एउटा कारण डिप्रेसन पनि हो,
मानसिक रोगको प्रकार हो डिप्रेसन, कारण भन्दा पनि प्रकार डिप्रेसन हो।
प्रकारमध्येको एउटा डिप्रेसन अथवा योसँग चाहिँ महत्त्वपूर्ण रूपमा यो जोडिएको छ, होइन? अब डिप्रेसनबाट पीडित अहिले हामी राजधानीको कुरा गर्नु पर्दाखेरि अधिकांश मान्छेहरू डिप्रेसनमा छ भनिन्छ।
हजुर।
तनावको कारणले गर्दाखेरि, यहाँको स्पेसले गर्दाखेरि, यहाँको वातावरण सबै कारणले गर्दाखेरि मान्छेहरू तनावमा छ। अब के तिनीहरू मानसिक रोगतर्फ चाहिँ नि आकर्षित हुँदै जाने हो त?
दुईटा कुरा छ। तनाव भन्दैमा तनाव भनेको डिप्रेसन होइन, तनाव भनेको एउटा नर्मल कुरा हो, जसलाई पनि तनाव हुन्छ। जस्तो तपाईँले भन्नुभयो अब काठमाडौँमा अहिले हाम्रो लाइफस्टाइल यस्तो गाह्रो छ, सबै कुराले यता पनि भ्याउनु पऱ्यो, यो गर्नु पऱ्यो होइन, एउटा स्ट्रेस जुन हुन्छ त्यो सबैको लाइफमा छ होइन। त्यो सबैको लाइफमा भयो सबै मान्छे डिप्रेसनमा जाँदैन है त। तनाव भनेको मान्छेलाई स्ट्रङ बनाउने मेरो हिसाबमा होइन, हाम्रो साइकियाट्रिस्टहरूको हिसाबमा चाहिँ नि तनाव हुनु जरुरी पनि छ, किनभने मान्छेलाई स्ट्रङ बनाउँछ तनावले। तर त्यो तनाव अब धेरै भयो, जस्तै मेरो व्यक्तित्वले गर्दाखेरि म त्यो तनाव ह्यान्डलै गर्नु सकिनँ,
मान्छे व्यक्ति र व्यक्तित्वमा फरक पर्छ।
फरक पर्छ। मैले अघि पनि भनेँ होइन, जस्तै अब कोही मान्छेको चाइल्डहुड एकदमै ट्रमेटिक छ, एकदमै धेरै समस्या भएर मान्छे होइन भनौँ न ठुलो हुनु भएको छ भनेपछि उहाँले तनावलाई हेर्ने तरिका अर्कै हुन्छ।
कसैले चुनौतीको रूपमा लिने भयो, कसैले चाहिँ आक्रमणको रूपमा लिएको हुन्छ।
एक्ज्याक्टली, कसैले चाहिँ नि अब म यति नै हो, अब सक्यो, अब म केही गर्न सक्दिनँ भन्ने हिसाबमा हुन्छ। तर त्यो तनाव कहिले डिप्रेसनमा पुग्यो भन्ने कुरा चाहिँ थाहा पाउन जरुरी हुन्छ। अहिले मैले सरसर्ती भन्दाखेरि चाहिँ नि एकदमै इम्पोर्टेन्ट कुरा भनेको चाहिँ के हो भने आफ्नो दिनचर्यामा असर गर्यो, कुनै पनि समस्या भयो, तपाईँलाई पनि तनाव होला, मलाई पनि तनाव होला, तर हामी हाम्रो दिनचर्या चलाइराखेको छौँ होइन। बिहान उठेर म हस्पिटल जान्छु, बिरामी हेर्छु, राउन्ड लिन्छु, म सबै आफ्नो काम गरिराखेको छु होइन।
आफ्नो तनाव त आफूसँग छँदैछ।
आफ्नो तनाव आफूसँग छँदैछ भनेपछि त्यो तनाव सल्भ गर्नेतिर पनि म लाग्छु, आफ्नो कामतिर पनि लागिरहेको छु। अब तनाव भयो भयो, अब त्यो तनावले मलाई थिच्दै गयो होइन, त्यो तनावले थिच्दै गएपछि अब मलाई बाहिर जानु पनि मन लागेन, के गर्न सक्छु भन्ने हिम्मत पनि आएन, आँट पनि आएन। भनेपछि म एउटा डक्टर मान्छे, मैले गएर बिरामी हेर्नुपर्ने, अब म घरमै बस्न थालेँ। मलाई बिरामी हेर्ने अब यत्रो वर्षदेखि म बिरामी हेरिरहेको छु, मलाई अचानक मलाई बिरामी हेर्ने आँट पनि आएन। अब मलाई के लाग्यो, म हेर्न सक्दिनँ है, मैले गरेको उपचार गलत हुनसक्छ है होइन। जस्तै म अफिसमा काम गर्न जान्छु भने अब म गर्न सक्दिनँ, होइन, अब यो काम मेरो लागि एकदमै ठुलो भयो।
त्यो कन्डिसनमा सचेत हुनु पर्यो, म डिप्रेसनको शिकार हुँदैछु भनेर।
हजुर, जब डिप्रेसनको लक्षणहरू हुन्छन् होइन, त्यो अब इन्टरनेटमा पनि भनौँ न अब सजिलैसँग पाइन्छ।
पाइन्छ।
अब अहिले त एकदमै एक्सेस सजिलो पनि छ। लक्षणहरू हुन्छन्, लक्षणहरू हुँदाखेरि अब त्यो लक्षण कति समयदेखि छ, त्यसले हाम्रो लाइफमा कसरी असर पारेको छ भन्ने सबै कुराले चाहिँ यो रोग हो कि अथवा त्यो ट्रान्जिएन्ट त्यतिखेरको मात्रै क्षणिक होइन, अब एकदमै ठुलो समस्या पर्यो मलाई, त्यसले गर्दाखेरि म हप्ता दिन 10 दिनसम्म मलाई गाह्रो भयो, त्यसपछि म फेरि नर्मल भयो भने त्यो डिप्रेसन होइन।
यहाँनिर डाक्टर साहब, जसरी डाक्टर साहब आफैले भन्नुभयो, म काम गर्दै गर्दाको अवस्थामा भोलि मलाई गर्न मन नलाग्ने अवस्था पनि आउन सक्छ डिप्रेसनको कारणले। सचेत मान्छेले त त्यो कुरा बुझ्ला, तर रोग बढी लागेर मृत्यु अवस्थासम्म पुग्ने भनेको सचेत नभएका व्यक्तिहरू हुन्। काठमाडौँमा जतिसुकै मान्छे भए पनि मान्छेको आफ्नो तनाव र आफ्नो समस्याको कारणले गर्दाखेरि रोगप्रति उनीहरू त्यति सचेत देखिएका छैनन्। भलै अहिले चाहिँ मानसिक स्वास्थ्यको कारणले गर्दा, शारीरिक स्वास्थ्यको कारणले गर्दाखेरि अलिकति व्यायामको प्रकारहरू अपनाएर आफूलाई स्वस्थ राख्ने प्रयास चाहिँ गरिएको छ, तर सबैभन्दा चिन्ताको कुरा मानसिक स्वास्थ्यकै रहेको छ। अहिले मानिस तनावमा छन्, हरेक मान्छेमा स्ट्रेस छ र त्यसले गर्दाखेरि भोलि यो मानसिक स्वास्थ्यमा समस्या सिर्जना हुने अवस्था पनि देखिएको छ। भनेपछि हाम्रा ती सर्वसाधारणहरू जो अहिले स्ट्रेसमा छन् उनीहरूको लागि त्यस्ता टिप्सहरू हामीले दिन सक्नु पर्यो जसले गर्दाखेरि मलाई यो मानसिक स्वास्थ्यको चाहिँ लक्षणहरू देखा परेको छ अथवा मलाई यो तनावको अवस्था देखा परेको छ, मैले यो विषयमा चाहिँ यसरी सचेतता अपनाउनुपर्छ र यसको लागि मैले यहाँ जानुपर्छ भन्ने कुराहरूको जानकारी हामीले उनीहरूलाई दिन जरुरी छ कि छैन काठमाडौँकै दृष्टिकोणमा हेर्दा पनि?
त्यो चाहिँ एकदमै जरुरी छ होइन, किनभने अब यो सबै भनेको प्रिभेन्टिभ मेजर्सहरू हो। रोग लाग्नुभन्दा अगाडि हामीले के के गर्न सक्छौँ त जसले गर्दाखेरि रोग लाग्न सक्ने समस्या कम होस् भन्ने कुरामा चाहिँ नि मानसिक हिसाबले स्वस्थ रहनको लागि चाहिँ नि केही कुराहरू छन् जसलाई हामी पालना गर्न सक्छौँ। त्यसमा एक नम्बरमा चाहिँ म भन्छु निन्द्रा, आरामले सुत्नु पर्यो है।
आरामले सुत्नु पर्यो।
अब एकदमै सुत्दै सुतेन भने मान्छेलाई 6 to 8 hours, 6 देखि 8 घन्टा मान्छेले सुत्नै पर्छ। अनि त्यो भयो भने हाम्रो दिमागले रेस्ट पाउँछ। अब भोलिपल्ट उठेर त हामीले फेरि काम गर्नुपर्ने नै छ है।
हजुर,
त्यसले गर्दा चाहिँ एउटा स्वस्थ जीवनको लागि एडिक्वेट सुताइ एकदमै महत्त्वपूर्ण एक नम्बरमा।
एक नम्बरमा।
अर्को हाम्रो लाइफस्टाइल जुन छ त्यसलाई अलिकति हामीले ब्यालेन्स गर्नुपर्छ। काम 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 मात्रै गरेर होइन, आफ्नो लागि रिक्रिएसनल एक्टिभिटिजहरू जुन भन्छौँ, हामीलाई रमाइलो लाग्ने कुराहरू, हामी रिल्याक्स हुने कुराहरू गर्छौँ कि गर्दैनौँ त?
हजुर,
गर्छौँ भने कति गर्छौँ?
मनोरञ्जनलाई पनि स्थान दिनु पर्यो,
एकदमै इम्पोर्टेन्ट स्थान हुन्छ मनोरञ्जनमा होइन, किनभने मनोरञ्जनले हामीलाई रिल्याक्स गर्छ होइन, सबै स्ट्रेसहरू हामी बिर्सिन्छौँ परिवारसँग बसेर हाँसेर यसो कुरा गऱ्यो भने, अथवा हामीलाई के छ घुम्न जाने हो कि बाहिर है। सो आफ्नो लागि रिल्याक्स हुने हामीलाई समय चाहियो। अर्को भनेको नियमित व्यायाम है त, र हेल्दी लाइफस्टाइलको लागि चाहिँ नि फिजिकली मेन्टली दुइटै हामी स्वस्थ हुनु पऱ्यो है।
स्वस्थ हुनु पर्यो।
त्यसको लागि एक्सर्साइज एकदमै इम्पोर्टेन्ट कुरा। बिहान उठेर हामीले एक्सर्साइज गर्न सक्यौँ भने हामीले आफूमै परिवर्तन फिल गर्न सक्छौँ कि कति एक्टिभ हुन्छौँ हामी, त्यो भइरहेको तनावलाई पनि हामीले इजिली लिन सक्छौँ किनभने हामी बिहानदेखि एक्टिभ भइराखेको हुन्छ। अर्को भनेको खाना होइन, ब्यालेन्स डाइट खानु पऱ्यो। अहिले एकदम जङ्क फुड खाने ऊहरू भनौँ न, अब टाइम हुँदैन मान्छेहरूसँग, अब के गर्यो त, अब थाकेर घर पुगेको हुन्छ, अब त्यो ब्यालेन्स डाइट खाना हामीलाई अलिकति गाह्रै हुन्छ। त्यो हिसाबले हामीले खानामा पनि अलिकति कम्प्रोमाइज गरेर आउँछ, हामी सुत्नमा कम्प्रोमाइज गरेर आउँछ, अफिसमा छुट्टी पाउँदैन, हामी मनोरञ्जनमा कम्प्रोमाइज गरेर आउँछ। अब यस्तो थाकेको हुन्छ बिहान 3-4 घन्टा 2 घन्टा बरु ढिलै सुतौँ, को जान्छ एक्सर्साइज गर्नलाई होइन भन्ने कुरा धेरै छन् होइन।
व्यवहारिक समस्याहरू धेरै छन्।
अर्को भनेको लागु पदार्थ होइन, लागु पदार्थले नै मान्छेलाई एकदमै नराम्रो हिसाबले मानसिक रोगी बनाउन सक्छ है।
हजुर,
त्यसले गर्दाखेरि लागु पदार्थ चाहिँ नि हामीले प्रयोग गर्नु भएन। सो यो 4-5वटा यो त नर्मल कुराहरू, जेनरल कुराहरू हो, जसले पनि बुझ्ने कुराहरू। हामीले यसमा
तर यो व्यवहारमा त्यतिकै गाह्रो हुँदो रहेछ डाक्टर साहब, किनभने अब हामीले प्रायः सुनिराखेका हुन्छौँ, देखिराखेका हुन्छौँ, लेखिराखेको छ, पढिराखेका हुन्छौँ, बुँदाहरू आइराखेकै हुन्छ, तर पनि त्यो कुरालाई म्यानेज गर्न गाह्रो हुँदो रहेछ।
सायद अब त्यसलाई चाहिँ नि हामी नेपालीहरूको बानी अथवा भनौँ मानिसको बानी, नेपालीहरू मात्रै किन भन्नु, मानिसहरूको बानी आफूलाई नपरिकन नसिक्ने बानी पनि हुन्छ हाम्रो होइन, त्यसले गर्दाखेरि पनि हुनसक्छ त्यो एउटा कुरा।
त्यसलाई के गर्नु पर्ला?
तर के भने अब जस्तो जे भए पनि हामीले आफ्नो तर्फबाट गर्ने काम चाहिँ छोड्नु भएन। अब हाम्रो काम भनेको अवेरनेस हो, यस्तो यस्तो गर्दाखेरि चाहिँ नि अब रोग लाग्न सक्ने क्षमता अथवा रोग लाग्न सक्ने कारण कम हुन्छ भनेपछि हामीले त्यस कुरा चाहिँ भन्न छोड्नु भएन होइन। मान्छेले गरे पनि नगरे पनि हामीले 10 चोटि भन्नु पर्यो त्यो कुरालाई है त। भनेको भनेकै भनेको भनेकै गऱ्यो भने अब बुझ्ने मान्छेले बुझेर गर्नुहुन्छ, होइन भने अब दुःख पनि हुन्छ मान्छेलाई, त्यही कारणले दुःख हुने त हो नि अब कति मान्छेलाई थाहा छ नि लागु पदार्थ खानु हुँदैन, त्यसले गर्दा स्वास्थ्य बिग्रिन्छ भन्ने कुरा त यो त अब मै बच्चै हुँदाखेरि, सायद हजुर नै बच्चा हुँदाखेरि सुनेर आएको कुराहरू हो होइन। तर पनि त्यो अझ पनि छ नि त समाजमा। भनेपछि त्यो छ भन्दैमा हामी भन्न छोड्ने त होइन, हामीले हाम्रो काम गर्दै जाने गर्नु पर्यो होइन।
नियन्त्रणमा ल्याउनु पर्यो,
अब त्यसको लागि गभर्मेन्टको लेभलबाट पनि गर्नुपर्ने हुनसक्छ होला सायद। अब के के अभाइलेबल गराउने गभर्मेन्टको हिसाबमा।
यहाँनिर डाक्टर साहब, मैले जस्तै म फेरि पनि एकचोटि यो मानसिक रोगको विषयमा नै केन्द्रित हुन चाहन्छु। एउटा घरको परिवारमा कोही सदस्य मानसिक रोगले पीडित छ भनेदेखि अघि फेरि पनि कुरा आयो, हाम्रो समाजको दृष्टिकोण, हाम्रो इज्जत प्रतिष्ठाको कुराहरूले गर्दाखेरि त्यो रोगी व्यक्तिलाई अगाडि हामी ल्याउन चाहिरहेका हुँदैनौँ। यहाँले के सुझाव दिनु पर्यो भने उहाँहरूलाई, परिवारलाई कि कसरी त्यो रोगबाट मुक्त गराउनको लागि त्यो व्यक्तिलाई हामीले सम्बन्धित चिकित्सकमा लानुपर्छ, कसरी लानुपर्छ र त्यहाँ उनीहरूलाई गरिने व्यवहार जुन हुन्छ नि, मानसिक रोग लागेको व्यक्तिबाट हुने व्यवहारलाई हामीले कसरी रियाक्ट गर्ने, त्यो बारेमा अलिकति भनिदिनुहोस् न।
मानसिक रोग लागेको व्यक्तिले गरेको व्यवहार अब त्यो पनि अब डिपेन्ड केमा हुन्छ भने कस्तो खालको मानसिक रोग हो र बिरामीले कस्तो खालको व्यवहार गरिराखेको छ भन्ने कुरामा पनि फरक पर्छ। त्यसलाई कसरी हामीले डिल गर्ने भन्ने कुरामा चाहिँ नि। अब डिप्रेसन, एङ्जाइटीको केसहरूमा हो भने उहाँहरूको व्यवहार त्यति चेन्ज भएको हुँदैन, बिरामीको व्यवहार चाहिँ त्यति चेन्ज भएको हुँदैन। उहाँहरूलाई चाहिँ खालि कस्तो हुन्छ भने आफूलाई मनमा नरमाइलो लाग्ने, दिक्क लाग्ने, उदास हुने, केही गर्नु मन नलाग्ने, जाँगर नचल्ने, अनि नकारात्मक सोचाइहरू आउने हुन्छ होइन। सो त्यो भएपछि फ्यामिलीले एउटा सपोर्टिभ इन्भाइरोमेन्ट।
त्यो सिम्टम्सहरू, सङ्केतहरू कसरी बुझ्ने?
सङ्केतहरू त मान्छेको व्यवहारमा परिवर्तन भएपछि सङ्केत बुझ्न सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ नि होइन। तर अब आफूलाई कि त पढेर जानिन्छ कि त पढेर जानिन्छ होइन। धेरै चाहिँ मान्छेलाई भनौँ न डक्टरहरू बाहेक अरूलाई चाहिँ अब युजली पढेरै थाहा भइराखेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ नि अब लक्षणहरू यो यो हो भनेर थाहा भएपछि अब कुनै मान्छेको अब व्यक्तित्वमा परिवर्तन आयो मानौँ, अब एक दुई महिनासम्म अगाडि ठिकै नै हुनुहुन्थ्यो, अब एक दुई महिना अगाडि चाहिँ उहाँको व्यवहारमा अलिअलि परिवर्तन, जस्तै अब रिसाउने होइन, राति नसुत्ने, अलिक अचम्म अचम्मको व्यवहारहरू गर्न थाल्यो। अब मानौँ यो छिमेकीले मेरो कुरा काटिराखेको छ भन्ने उदाहरण हो यो होइन, एउटा भनौँ न भनेपछि अनि असुरक्षित आफूलाई महसुस गर्ने, अनि त्यसपछि काममा पनि नजाने होइन, मान्छेहरूसँग पहिला जति बोल्नुहुन्थ्यो त्यति नबोल्ने होइन, पहिला जति हाँसखेल गर्नुहुन्थ्यो, एक्टिभिटिजहरू हुन्थ्यो घरको, उसमा इन्भल्भ हुनुहुन्थ्यो, त्यसमा नहुने भनेपछि मान्छेले नोटिस गर्ने भनेको चाहिँ नि भएको परिवर्तन नोटिस गर्ने हो होइन।
असुरक्षा महसुस गरेको देखियो भने
तर सुरुवाती अब स्टेजमा भनौँ न माइल्ड डिप्रेसनमा, माइल्ड एङ्जाइटीमा चाहिँ अरूले त्यति नोटिस गर्दैन, किनभने आफूले महसुस गर्ने कुरा हो यो है।
हजुर
अब मलाई नरमाइलो लागिराखेको छ, मलाई भित्रबाट नरमाइलो लागिरहेको छ, तर म अरूलाई अब देखाउन चाहदिनँ भनौँ न, भर्खर भर्खर स्टार्ट भएको छ, म साथीहरूसँग बस्दा यस्तो हल्ला गर्छु, हाँसु गर्छु भने मान्छेलाई अरू खासै मान्छेले याद नगर्न पनि सक्छ। सो त्यो बिरामीले नै आफूले महसुस गर्ने हो कुनै कुनै रोगहरू। कुनै कुनै रोगहरूमा चाहिँ बिरामीलाई फेरि म बिरामी छु है भन्ने हुँदैन, म एकदम ठिक छु, मलाई जबरजस्ती यिनीहरूले बिरामी बनाइदिइरहेका छन्, मलाई जबरजस्ती यिनीहरूले हस्पिटल लिएर आइरहेका छन्।
हुँदैन।
त्यसमा चाहिँ नि उसको चेन्जेसहरू, व्यवहारमा आएको परिवर्तनहरू हेरेर चाहिँ हामीले बिरामी हो भनेर हाम्रो परिवारको मान्छेलाई थाहा हुन्छ।
अब यो मानसिक स्वास्थ्यका जति पनि लक्षणहरू देखियो, जस्तो जति पनि समस्याहरू देखियो, त्यो समस्या समाधान गर्नको लागि नेपाल सरकार र सम्बन्धित निकायबाट त्यस्ता कार्यक्रमहरू या त्यस्ता नीति नियमहरू बनाएको छ छैन, या चाहिँ पूर्णता छ छैन, यहाँले के महसुस गर्नुभएको छ?
प्रोग्रामहरू छन्, नभएको होइन, तर एकदमै धेरै इलाबोरेट, एकदमै धेरै भनौँ न ऊहरू चाहिँ छैन गभर्मेन्टको उसबाट। हामीसँग हाम्रो एउटा यो मेन्टल हस्पिटल छ गभर्मेन्टको अन्डरमा होइन, त्यहाँ चाहिँ नि सर्टेन औषधिहरू पनि फ्रीमा त्यहाँ पुग्नुभयो भने चाहिँ बिरामीहरूले कुनै कुनै औषधि 6वटा थियो क्यारे, अहिले 12वटा भयो भनेर सुन्दैछु म, औषधिहरू चाहिने होइन फ्रीमा दिने। अब त्यहाँबाट चिकित्सकलाई देखाइसकेपछि त्यस्तो ऊहरू छ। ठाउँ ठाउँमा अवेरनेस प्रोग्रामहरू गर्ने त्यो मेन्टल हस्पिटलको उसबाट त्यो प्रोग्रामहरू भइराखेको छ। तर कस्तो छ भने अब हाम्रो स्वास्थ्य मन्त्रालयकै अन्तर्गत जतिखेर बजेटहरू पास हुन्छ, स्वास्थ्यमै कम आउँछ बजेट होइन, स्वास्थ्यमा कम, त्यसमा पनि मानसिकमा त एकदमै कम आउँछ। मलाई एक्ज्याक्ट पर्सेन्टेज त थाहा छैन होइन, तर मानसिक रोगमा चाहिँ त्यति धेरै पर्सेन्टेज आउँदैन। त्यो छुट्याउनु जरुरी छ, एकदमै जरुरी छ, किनभने मान्छे मानसिक हिसाबले स्वस्थ भएन भने शारीरिक हिसाबले त हुनै सक्दैन, किनभने सबै कुरा हाम्रो गभर्न गर्ने भनेकै हाम्रो ब्रेनले हो।
छुट्याउन जरुरी छ। त्यही भएर हामीले यो शारीरिक स्वास्थ्यभन्दा अगाडि मानसिक स्वास्थ्य सम्बन्धी जानकारी लिन खोजेको कारण पनि त्यही हो, किनभने मानसिक स्वास्थ्य नै स्वस्थ रहेन भनेदेखि त्यो उसको शरीरले काम गर्न सक्दैन।
गर्न सक्दैन जसरी चाहन्छु म होइन। अब डिप्रेसनकै मानव डिप्रेसनकै बिरामीलाई चाहिँ नि एकदमै थाकेको महसुस हुन्छ, फिजिकली केही पनि हुँदैन, तर उसलाई एकदमै यति धेरै थकान हुन्छ कि उसले उठेर केही गर्न नसक्ने गर्छ।
हजुर,
त्यो कन्डिसनमा हुन्छ बिरामी। भनेपछि हामीले चाहिँ कसरी हेर्नु पर्यो भने हाम्रो बडी एउटै हो होइन, एज एउटा होल प्याकेजको हिसाबमा हेरौँ, मानसिक स्वास्थ्य छुट्टै, शारीरिक स्वास्थ्य छुट्टै होइन, एउटाले गर्दा अर्को राम्रो हुन्छ, एउटा बिग्रियो भने अर्को बिग्रिन्छ, एकदमै इन्टरकनेक्टेड, एकदमै इन्टरकनेक्टेड छ।
एक अर्कासँग सम्बन्धित हुन्छ,
त्यो चाहिँ एकदमै जरुरी हुन्छ हामीले बुझ्नको लागि।
भनेपछि हामीले सबैभन्दा पहिला मानसिक स्वास्थ्यलाई स्वस्थ राख्न जरुरी छ, र यसको लागि सचेतना पनि आवश्यक छ।
जरुरी छ एकदमै। हजुर,
सरकारी नीति तथा कार्यक्रममा व्यापकता ल्याउनु पनि आवश्यक छ।
आवश्यक छ। हजुर।
अनि यसमा चिकित्सकको भूमिका के हुन सक्छ?
चिकित्सकको भूमिका अब हामीले गरिराखेको अब ठाउँ ठाउँमा अहिले त नेपालको विभिन्न ठाउँहरूमा जिल्लाहरूमा हस्पिटल्सहरू छ होइन, जहाँ चाहिँ नि मानसिक रोगको बारेमा मानसिक रोग सम्बन्धी उपचारहरू गरि नै राखेको हुन्छौँ हामीले। अनि साइकोलोजिकल सर्भिसेसहरू हुन्छ हामीसँग, त्यो हिसाबले पनि काउन्सिलिङ मात्रै पनि गरेर अब साइकियाट्रिस्ट र साइकोलोजिस्ट दुईवटा विङ भयो हाम्रो साइकियाट्रीमा भनौँ न, अनि त्यो सबै गरेर अनि ठाउँ ठाउँबाट यो जनचेतनाको कार्यक्रमहरू भइरहेको हुन्छ। अब विश्व मानसिक स्वास्थ्य दिवस मनाइरहेको हुन्छ। यसपालि विश्व स्वास्थ्य दिवसमा डिप्रेसनको बारेमा थिम थियो होइन, हामीले त्यसको बारेमा कुरा गऱ्यौँ ठाउँ ठाउँमा गएर। सो यो कार्यक्रमहरू भइरहेको हुन्छ, हामी निरन्तर रूपमा लागिरहेको छौँ। हामीले नै गर्ने हो होइन, हामीले नै गर्ने हो, जसलाई थाहा छ त्यसले नै यसको बारेमा अग्रता लिएर गर्नुपर्छ, यसको समाजमा अलिकति अवेरनेस गर्नको लागि, र त्यो कुनै न कुनै रूपमा भइ नै राखेको हुन्छ।
आज हामीले मानसिक स्वास्थ्यको बारेमा कुरा गऱ्यौँ र हामीसँग हुनुहुन्थ्यो डाक्टर रचना शर्मा बस्नेत र उहाँले हामीलाई मानसिक स्वास्थ्यको बारेमा धेरै जानकारीहरू दिनुभयो। योसँग विभिन्न जानकारीहरू लिन बाँकी नै छन्। हाम्रो स्टुडियोमा आउनुभयो र हामीलाई जानकारी दिनुभएकोमा डाक्टर बस्नेतलाई धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द, यस्तै स्वास्थ्यसँग सम्बन्धित अन्य कार्यक्रमहरू लिएर म आगामी अङ्कमा प्रस्तुत हुनेछ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।
स्वास्थ्य हामी सबैका लागि।